तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा 20। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
मुख्यमन्त्री हजुरको आफ्नै निवासमा भेट्न आउँदा कस्तो लाग्यो हजुरलाई?
होइन, मैले जब 4 बजे बेलुका 4 बजे मैले यो कुरो जब थाहा पाएँ र 4 बजे थाहा पाए पछाडि 8 बजे आउने भन्ने कुरो मैले सुने। म पहिले त आश्चर्यचकित पनि भएँ, कारण कुनै खबर छैन, केही पनि छैन, अचानक अब चिफ मिनिस्टर आउने। तर चिफ मिनिस्टरले विभिन्न व्यक्तिहरूलाई भेट गर्दै गरेको कुरा त मलाई अब त्यो थाहा नभएको कुरा होइन। र त्यस पछाडि केही क्षण पछाडि मलाई यो स्पष्ट भयो कि साँच्चै नै चिफ मिनिस्टर आउनुहुने रहेछ, कारण पुलिसहरू तुरन्त मेरो निवास स्थानमा आउन थाले, आएर सबै इन्क्वायरी गर्न थाले, सोधपुछ गर्न थाले। त्यसबाट मलाई थाहा लाग्यो मुख्यमन्त्री अवश्य पनि आउनुहुने रहेछ भन्ने। र अत्यन्त राम्रो लाग्यो। राम्रो लाग्यो त एउटै कुराको लागि मलाई अत्यन्त राम्रो लाग्यो, यो असम नेपाली साहित्य सभाको म अहिले कार्यवाहक सभापतिको रूपमा म भएको हुनाले गर्दाखेरि उहाँले दुर्गा खतिवडालाई भेट्न आउनु भएको होइन। यो कुरो चाहिँ गलत धारणा मान्छेले लिनु हुँदैन कि असम नेपाली साहित्य सभा एउटा बौद्धिक संस्था हो र यो बौद्धिक संस्थाको वर्तमान मुरब्बीको रूपमा रहेको हुनाले गर्दैखेरि उहाँले चाहिँ आफ्नो आफ्नो मत विनिमय गर्नको लागि उहाँ आउनु भएको कुरा। र यसमा अब एउटा बौद्धिक संस्थाको मुरब्बीको रूपमा मात्र नभएर म त यो पनि कुरा भन्न चाहन्छु कि सम्पूर्ण हामी गोर्खा जातिको चाहिँ अब उहाँ गोर्खा जातिकै खबर लिन आएको भन्ने कुरा हुँदाखेरि यो श्रेय चाहिँ असलमा असम नेपाली साहित्य सभा र हाम्रो गोर्खा जातिको प्रत्येक व्यक्तिमै जान्छ भन्ने कुरा चाहिँ म सोच्दछु।
गोर्खा जातीय संगठन असम नेपाली साहित्य सभाको प्रभारी सभापतिका रूपमा हजुरले कस्ता खाले जातीय मुद्दाहरू मुख्यमन्त्री समक्ष उठाउनुभयो?
होइन, हामीले उहाँलाई यो कुरो पनि बतायौँ कि र अब उहाँ असमको अहिले जातीय नायकको रूपमा हामी सबैले उहाँलाई मानेका छौँ र हामीले उहाँबाट आशा पनि गरेका छौँ कि अब यी सबै जाति जनगोष्ठीका जुन समस्याहरू छन् ती समस्याहरू समाधान हुनुपर्छ, त्यो कुरो हामीले बतायौँ। र साथै हाम्रा त सबभन्दा धेरै समस्याहरू छन् भने हाम्रा शिक्षा सम्बन्धी समस्याहरू छन्। हामी जान्दछौँ अहिले प्राथमिक विद्यालयबाट लिएर यो अब विश्वविद्यालयसम्म हाम्रा समस्याहरू छन् र ती कुराहरू पनि हामीले खुलम खुला उहाँसँग बात मार्न हामीले पायौँ। र साथै एउटा कुरो के भयो भन्नुहुन्छ भने हामीले स्पष्ट उहाँलाई भन्यौँ कि हाम्रो अहिलेको सरकारप्रति एउटा आक्षेप पनि छ भन्ने कुरा पनि उहाँलाई हामीले बतायौँ। त्यो आक्षेप के भनेर भन्यौँ भने कि तपाईँका अहिलेका होइन, योभन्दा पूर्वका जुन शिक्षा मन्त्री महोदय हुनुहुन्थ्यो उहाँलाई हामीले बारम्बार निवेदन टक्र्यायौँ, हामी भेट गर्न चाहन्छौँ, हाम्रा समस्याका कुराहरू सरकारलाई हामी अवगत गराउन चाहन्छौँ भनेर हामीले धेरैचोटि अनुरोध गऱ्यौँ। तर यो दुर्भाग्य भनेर भन्नुपर्छ कि उहाँले आजसम्म, उहाँ जबसम्म चिफ मिनिस्टर के अरे शिक्षा मन्त्रीको रूपमा उहाँ हुनुहुन्थ्यो त्यति बेलासम्म उहाँले त्यो सुविधा हामीलाई प्रदान गर्नु भएन। अब योभन्दा अब दुखदायक कुरो त एउटा जनगोष्ठीको लागि केही पनि हुन सक्दैन। र यो समाचार चाहिँ अहिले आसामभरि फैलिरहने गर्दाखेरि विशेष गरी भाजपा सरकारप्रति हाम्रा मान्छेहरूको चाहिँ अहिले आस्था टुट्न गएको छ भन्ने कुरा पनि उहाँलाई हामीले स्पष्ट पार्यौँ। र यो कुरो सुन्ने बित्तिकै उहाँले हामीलाई साथसाथै आश्वासन दिनुभयो कि तपाईँहरूले यो 2-4 दिनभित्रैमा शिक्षा मन्त्री महोदयसँग भेट गर्ने त्यो कार्यसूची म व्यवस्थाहरू मिलाइदिन्छु र तपाईँहरूले भेट गरेर आफ्ना समस्याहरू समेत हाल्नुहोस् भन्ने कुरा पनि त्यहाँ भयो। अब यसमा हामीले विभिन्न कुराहरू ल्यायौँ, जस्तो कि अब आज हामीले ठुलोभन्दा ठुलो सिद्धान्त ग्रहण गरेका छौँ कि हामीले अब सरकारी माध्यमका सरकारी स्कुलहरू, नेपाली माध्यमका सरकारी स्कुलहरू चाहिँदैन भन्ने कुरो पनि सरकारलाई हामीले अवगत गराइसकेका छौँ। र त्यसको विकल्पमा हामीलाई क्लास 3बाट, प्राथमिक स्तरको क्लास 3बाट हामीलाई पठन तेस्रो विषयको रूपमा हाम्रो पठन पाठनको व्यवस्था हुनुपर्छ भनेर हामीले दाबी उत्थापन गरेका छौँ। हामीले यत्रो ठुलो सिद्धान्त ग्रहण गरेका छौँ कि हामीलाई आफ्नो माध्यम चाहिँदैन, हामी असमिया माध्यममै पढ्छौँ भनेर हामीले भन्दाखेरि पनि आज पनि सरकारले त्यसमा जुन प्रकारको सदिच्छा व्यक्त गर्नु पर्थ्यो, त्यसको लागि जुन प्रकारले कदम चाल्नु पर्थ्यो, त्यो कदम पनि चालेको हामी देख्थ्यौँ। यो कुरा पनि हामीले बतायौँ।
र साथै हामीले यो पनि कुरो बतायौँ कि आज हेर्नुहोस् कि हाम्रो असमिया माध्यममा पढिरहेका हाम्रो छात्र छात्राहरू जसले असमिया माध्यममा पढेर अब क्लास 10 को मेट्रिकको परीक्षा दिएका छन्, तर त्यो मेट्रिकको परीक्षा दिँदाखेरि उनीहरूको एमआइएल चाहिँ नेपाली, उनीहरूले नेपाली लिएका छन्। तर त्यही एमआइएल नेपाली लिएको कारणले गर्दाखेरि आज टेटमा एपिआर गर्न उनीहरूले पाएका छन्। योभन्दा दुर्भाग्यजनक कुरो यो त केही हुन सक्दै सक्दैन। र यी विषयहरूको तत्काल हामीलाई त्यसपछि हामीलाई समाधान हामीलाई चाहिन्छ र यी कुराहरू हामी चर्चा गरौँ भनेर भन्दाखेरि पनि हामी त्यो सुविधै नपाउनु, सरकारको मान्छेले अब हामीसँग भेट गर्नको लागि त्यो समय नदिनु, योभन्दा दुर्भाग्यजनक कुरो के छ? त्यसले गर्दा आज तपाईँलाई हामीले क्लियरली यो कुराहरू चाहिँ हामीले बताइदिउँ जब तपाईँ आउनुहुन्छ।
मुख्यमन्त्री हजुरलाई भेट्न किन आउनुभएको रहेछ त? कस्ता खालका मुद्दाहरू उहाँले कस्ता खालका कुराहरू तपाईँसँग उठाउनुभयो?
अहिले यो भाजपा सरकारले असममा मात्र होइन भारतवर्षमा पनि यो जनसम्पर्क एउटा प्रत्यक्ष सम्पर्क एउटा स्थापन गर्ने योजनाहरू लिएको उद्देश्यले नै अहिले असममा पनि विभिन्न वरिष्ठ व्यक्तिहरूलाई भेटेर सरकारका उपलब्धिका कुराहरू अब यो सुनाउने, अवगत गराउने उद्देश्य लिएरै अब एउटा यो सुरुवात भएको छ सरकारको तर्फबाट। र त्यही उद्देश्य लिएरै अब असमका माननीय मुख्यमन्त्री सर्बानन्द सोनोवालज्यू अस्तिका दिन राति 9:30 बजे मेरो निवास स्थानमा आउनुभयो र एक घण्टा उहाँ मेरो घरमा बसेर विभिन्न कुराहरू, सरकारका उपलब्धिका कुराहरू र साथै हाम्रा समस्याहरूका कुराहरू पनि हामीले भन्ने एउटा प्रत्यक्ष एउटा सुविधा हामीले प्राप्त गर्यौँ र यसरी धेरै कुराहरू हामीले उहाँसँग चाहिँ सेयर गर्न सक्यौँ।